हेलो एभ्रिवान, एकजना पेसेन्ट आउनुभएको थियो। उहाँ लगभग 50-55 वर्षको उमेरको मान्छे हुनुहुन्थ्यो, एकजना लेडी। अनि उहाँको समस्या चाहिँ उहाँको हात माथि नजाने, अनि हेर्नु त कम्मरको पछाडिपट्टि पनि हात गइरहेको छैन, यति मात्रै जान्छ, योभन्दा बेसी माथि जाँदैन है। सो हामीले उहाँको हेऱ्यौँ, उहाँको एक्जामिन गऱ्यौँ, सबै कुराहरू हेर्दाखेरि उहाँलाई फ्रोजन सोल्डर थियो। फ्रोजन सोल्डर भनेको के हो भन्दाखेरि नसा जाम भएको हो। नसा जाम भएको, नसा जाम हुने कारण चाहिँ के थियो भन्दाखेरि उहाँलाई डायबिटिज थियो। सो डायबिटिजले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ डायबिटिजले गर्दाखेरि यो सोल्डर जोइन्टमा, यो जोर्नीमा चाहिँ जाम भइदिन्छ। त्यो जोर्नीमा जाम भएपछि के हुन्छ भन्दाखेरि चाहिँ उहाँको यो हात माथि जाँदैन। सो हात माथि नजाने कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ उहाँलाई इन्जेक्सन लगायौँ। हामी हेर्न सक्छौँ उहाँलाई हामीले इन्जेक्सन लगायौँ। इन्जेक्सन लगाएपछि हामीले उहाँलाई फिजियोथेरापी गर्न लगायौँ। अब एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो नसा जाम भएको पेसेन्टहरूलाई चाहिँ गर्ने उपचार भनेकै फिजियोथेरापी हो है। तर फिजियोथेरापी गर्दाखेरि अलिकति झन् अप्ठ्यारो हुने कारणले गर्दाखेरि हामीले उहाँलाई इन्जेक्सन लगाइदिन्छौँ। अब इन्जेक्सन लगाएपछि हामीले फिजियोथेरापीहरू गर्छौँ। फिजियोथेरापी यस प्रकारको हुन्छ, हेर्नु त, हातलाई हामीले पेसेन्टलाई एउटा कुनै वालमा अथवा देवालमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ उहाँलाई यसरी माथि तल माथि तल ल्याउने गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि साइडबाट एकअर्कालाई हेरेर, जस्तै मैले यता एकतिर फर्केको छु भने बिरामीले मैतिर फर्केर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हात माथि लगाउने काम गर्नुहुन्छ। हेर्न सकिन्छ माथि हात गइरहेको छैन होइन। अब यो चाहिँ खास भने बिरामीले आफै गर्दाखेरि के हुन्छ भन्दाखेरि बिरामीले अलिकति गर्न थाल्नुहुन्छ र बिरामीलाई दुख्छ, अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, यो थेरापी गर्न छोड्नुहुन्छ। खास भने यो थेरापी गर्न छोड्ने होइन, थेरापी गर्न छोड्यो भने के हुन्छ भने नसा झन् जाम भइदिन्छ होइन। सो यसको विकल्प भनेकै फिजियोथेरापी हो। यो चाहिँ टावलबाट पनि गर्न सकिन्छ या त कुनै एउटा लट्ठी लिएर पनि गर्न सकिन्छ है। सो यदि हेर्न सक्नुहुन्छ भने एउटा कुनै टावल लिने, त्यो टावलले के गर्ने भन्दाखेरि चाहिँ माथि लग्ने, यसरी यो गर्दाखेरि के हुन्छ भने त्यो जुन नसा जाम भएको छ त्यो नसा खुल्दै जान्छ है। हेर्न सक्नुहुन्छ माथिसम्म गइरहनु भएको छ होइन। अब के गर्नुहुन्छ उहाँले भन्दाखेरि चाहिँ अब साइडबाट लानुहुन्छ, साइडबाट लानुहुन्छ। साइडबाट लगिसकेपछि एक साइडमा जहाँसम्म जान सक्छ त्यहाँसम्म उहाँले लानुहुन्छ। उहाँ माथिसम्म गयो होइन। अब यहाँ गर्ने बित्तिकै उहाँलाई दुख्न थाल्छ। अब बिरामीहरूले के गर्छ भन्दाखेरि चाहिँ आफैले गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ उहाँहरूले गर्नुहुन्न। सो यो चाहिँ एकदमै कुनै एउटा फिजियोथेरापिस्ट, यो आयुर्वेदिक गरेर यो सेकेर मात्रै हुँदैन, यसको लागि विकल्प भनेकै एक्सर्साइज हो। सो एउटा कुनै फिजियोथेरापिस्ट, एउटा पढे लेखेको फिजियोथेरापिस्ट जसले मास्टर्स गर्नुभएको छ उहाँहरूलाई देखाएर गर्ने कुराहरू हो, आफै घरमा गरेर हुँदैन। सो यो हो एक्सर्साइजेसहरू, हेर्नुहोला। र रोगको नाम फ्रोजन सोल्डर हो भनेपछि नसा जाम भएको समस्या हो। नसा जाम भएको नसा खोल्नलाई के गर्नु पर्यो, यसको विकल्प भनेकै फिजियोथेरापी हो। फिजियोथेरापी भनेको एक्सर्साइजेस। Thank you.